अब अहिलेको मुख्य एजेन्डा अथवा सबभन्दा प्रब्लम भनेकै विदेशिनु भन्छ नि त। र अनि पोलिटिसियनको चाहिँ एजेन्डा चाहिँ सबभन्दा पहिला चाहिँ विदेशमा गएको मान्छेलाई कसरी फर्किने वातावरण चाहिँ मिलाउँछु भन्ने उनीहरूको मुख्य एजेन्डा हुन्छ। तर मलाई लाग्दैन कि विदेश गइसकेको मान्छे त्यति सजिलै फर्किन्छन् होला, किनकि अब उनीहरू त विकसित देशमा गइसकेको हुन्छ। त्यहाँको रहनसहन हावभाव सबै उनीहरूलाई चाहिँ त्यहाँ अब युज टु भइसकेको हिसाबले उनीहरूले त्यही सिस्टम चाहिँ अब नेपालमा खोजेर त पाउँदैन। गइसकेको मान्छे चाहिँ खासै नेपाल फर्किने भन्ने कुरो चाहिँ म पत्याउन्न। अब सबभन्दा देशमा प्रब्लम भनेको ल्याक अफ म्यान पावर हो, किनकि अब I think यही मिडल इस्टमै जाने मान्छेहरू पनि हार्डली 20% चाहिँ अब दुःख पाएको होला। अहिले अब सबैजना चाहिँ ओके नै छ, किनकि अब 50-60 हजार महिनाको अब बेसिक जसले पनि कमाइहाल्छ। दसैँमा एकचोटि चाहिँ आउँदाखेरि शानदार हिसाबले चाहिँ आफ्नो गाउँघरतिर चाहिँ अब चाहिँ जानु गइ नै राखेको हुन्छ। भनेपछि अब नेपालमा चाहिँ अब रोजगारहरू खोलेर अब चाहिँ दिएर पनि मान्छे सबै फर्किन्छ भन्ने चाहिँ हुँदैन। बरु हाम्रोमा मिसयुज भइरहेको म्यान पावरलाई नै युज गर्दाखेरि चाहिँ बेटर हुन सक्ला। भन्नुको मतलब अब जस्तै अब गाउँघरतिर मान्छे नभएको कारणले सबै जग्गाहरू बाँझो भइरहेको छ सबै। अब चाहिँ अब अहिले सुन्नमा आएको अब जङ्गली जनावरहरू नै गाउँतिर चाहिँ अब चाहिँ पसिसक्यो, किनकि अब त्यो पहिला पो मान्छे बाक्लो बस्ती हुन्थ्यो र उनीहरू चाहिँ अब चाहिँ डराउँथ्यो। अब अहिले त उनीहरू नै अब चाहिँ गाउँको नजिक नजिक आउने, त्रास हुने, अब यस्तो यस्तो कुराहरू अब त्यो धेरै सुनिन्छ। मेरो विचारमा चाहिँ अब यो जति पनि क्रिमिनल्सहरू छ, यो जेलमा राखेको कैदीहरू जो चाहिँ जीवन यो के अरे चाहिँ यो जेल जीवन बिताइराखेको छ, अब उनीहरूको जुन भित्रको लाइफलेस लाइफ छ, सुन्नमा आएको कतिले भनाइमा सुनिन्छ भित्रै पैसा कमाइ हुन्छ, यति रिल्याक्स छ, जेल भन्नु मात्रै हो भन्ने छ। तर एज अ होल त्यस्तो कैदी जसले चाहिँ क्राइममा जेल जीवन बिताइराखेको छ, उसलाई एउटा चाहिँ सरकारको एकदम स्ट्रिक्ट सेक्युरिटी प्रोभाइड गरेर बरु यो बाँझो जमिनमा चाहिँ खेती किसानीमा चाहिँ उत्पादन एउटा चाहिँ उत्पादनशील काममा लगाए भइगयो नि। धान काट्ने बेलामा चाहिँ धान रोप्न पठाउने, मलसल बोकेर चाहिँ अब चाहिँ गर्ने, अब सजिलो नदिने। उनीहरूले त डेली एक्टिभिटिजमा चाहिँ डेली युज हुने, प्रोडक्टिभ पनि भयो, त्यसबाट सर्टेन एमाउन्ट उनीहरूलाई पनि दिने, जस्तै अब चाहिँ काम गरेको बापत उसले पैसा पनि कति हुन्छ मिलाएर दिने, त्यो पनि एउटा भयो। र जति पनि यो बाँझो जमिन पर्सनल प्राइभेट मान्छेहरूको बाँझो जमिन छ, त्यसलाई चाहिँ कुनै एउटा सेफ हिसाबले चाहिँ लिजमा सरकारले लिने हो कि अथवा कसरी हुन्छ? अब र त्यो जमिनमा चाहिँ यो जति पनि देशैभरिको चाहिँ अब चाहिँ कैदी जीवन भोगिरहेको मान्छेलाई चाहिँ अब धान रोप्ने बेलामा लगेर रोपाउने, काट्ने बेलामा लगेर कटाउने, अरू बेलामा चाहिँ तरकारी सरकारी रोप्न लाउने, टोटल्ली बिजी बनाउने। त्यहाँबाट उत्पादन भएको चिज सरकारले आफ्नो एउटा चाहिँ स्टोर जस्तो बनाउने सरकारको, ताकि प्राइभेट जनताले चाहिँ त्यहाँबाट डाइरेक्ट किन्दाखेरि चाहिँ सस्तोमा पनि पायो। अनि जो अब कैदीहरूले पनि त्यहाँ चाहिँ अब चाहिँ डेली अब कमाइ उनीहरूको अब मिनिमम वेजेसमा चाहिँ काम गर्छ, उनीहरूको पनि पैसा पनि पाउँछ। अनि उनीहरूलाई पनिसमेन्ट जस्तो पनि भयो, दिनभरि खेतमा काम गरेको गरे, अब यहाँ रिल्याक्स गरेर चाहिँ अब चाहिँ बिताइरहेको मान्छे खेती किसान गर्नु त सजिलो त हुँदैन, त्यो पनि एउटा पनिसमेन्ट जस्तो पनि भयो। भोलि क्राइम रेट पनि अब चाहिँ घट्ने पनि हुन्छ। र अर्को कुरा चाहिँ सरकारले पनि त्यहाँबाट चाहिँ गरेको मुनाफा आफ्नै प्रशासनमा चाहिँ युटिलाइज गर्नु पनि पाउँछ। जस्तै अब चाहिँ पुलिस प्रशासनको भनौँ अथवा आर्मीकै भनौँ, आर्मीहरू पनि अब खासै त्यस्तो अब डेली नै काम हुने पनि होइन, सेक्युरिटीको हिसाबमा कि आर्मी लगाइदिने हो कि, तर त्यो चाहिँ गाउँ त्यो जति पनि उब्जनी हुने चाहिँ एउटा चाहिँ भण्डार जस्तो सरकारले चाहिँ भण्डार, सरकारको भण्डारीकरण गर्ने, त्यहाँबाट चाहिँ जनतालाई बेच्यो भने त जनताले पनि अब त्यो सिधै नै अब सस्तोमा चाहिँ पायो। किनकि अब जेलमा बसेको मान्छे भनेको त लेबर हुने भयो, एकदम सस्तो लेबर हुने भयो नि त। अनि यता बाँझो जमिनहरू पनि सबै भरिभराउ हुने भनेपछि म्यान पावरको पनि सर्टेज चाहिँ अब चाहिँ नहुने भयो देशमा।
I think यस्तो यस्तो कुराहरू पनि सोच्दाखेरि चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्ने, मेरो तर्क मात्रै, एउटा सोचाइ मात्रै।